दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले पुर्याउने सेवाका लागि कार्यालय समय 9 बजेदेखि 5 बजेसम्म सञ्चालनमा आएको छ। चैत 22 गते मन्त्री परिषदले गरेको निर्णय अनुरूप सरकारी कार्यालय 9 बजेदेखि 5 बजेसम्म सञ्चालन हुने र शनिबार र आइतबार बिदा दिने निर्णय भएसँगै काठमाडौँ महानगरपालिकाले चैत 23 गतेबाट नै आफ्ना र आफू मातहतका रहेका कार्यालयहरू बिहान 9 बजेदेखि सञ्चालनमा ल्याएको प्रसङ्गबाट कार्यक्रम सुरुवात गर्नेछौँ।
सरकारी कार्यालय सोमबारबाट बिहान 9 बजेदेखि सञ्चालन गर्ने मन्त्रिपरिषदको निर्णयसँगै 23 गते सोमबार काठमाडौँ महानगरपालिकाको केन्द्रीय कार्यालय तथा मातहतका सम्पूर्ण कार्यालयहरू सञ्चालनमा आएका छन्। विगतमा सरकारी कार्यालयको समय 10 बजेदेखि 5 बजेसम्म रहेको भए पनि मध्यपूर्वमा चलिरहेका द्वन्द्व र त्यसको प्रभावका कारण इन्धनको समस्यालाई न्यूनीकरण गर्ने उद्देश्यसहित चैत 22 गते बसेको मन्त्रिपरिषदले कार्यालयको समय 9 बजेदेखि 5 बजेसम्म सञ्चालन गर्ने निर्णय गरेको थियो। काठमाडौँ महानगरपालिकाले सोमबार 9 बजेदेखि कार्यालय सञ्चालनमा ल्याएको भए पनि सेवाग्राहीको उपस्थिति उत्साहजनक नभएको काठमाडौँ महानगरपालिका प्रशासन विभागका प्रमुख महेश काफ्लेले जानकारी दिनुभयो।
हामीले चाहिँ नेपाल सरकारको मिति 2082 12 22 को निर्णयअनुसार आज बिहान कार्यालय 9 बजेदेखि सुरु भएर 5 बजेसम्म छ। त्यो प्रोसेस चाहिँ अहिले नेपाल सरकारको अर्को निर्णय नभएसम्म चाहिँ यो निरन्तर जारी रहन्छ र हिजोको निर्णयलाई हामीले पनि काठमाडौँ महानगरपालिकाले नै हिजै निर्णय गरेर आजदेखि लागू गरिसकेको छ। साथीहरूको उपस्थिति त्यही अनुसार जुन कार्यालय समय तोकिएको छ त्यही भित्र उहाँहरू उपस्थित हुनुभएको छ। नियमित रूपमा हामी काम गरिरहेका छौँ।
काठमाडौँ महानगरपालिकाका कर्मचारीहरू समयमा कार्यालयमा उपस्थित भए पनि सेवाग्राहीको भने निकै नै न्यून रहेको र विशेष गरी भित्री सहरका स्थानीयहरू कार्यालयमा बिहानै आउन नचाहने काठमाडौँ महानगरपालिका वडा नम्बर 27 का वडा अध्यक्ष योगेश कुमार खड्गीले बताउनुभयो।
मुख्य रूपमा त जनप्रतिनिधि भनेपछि हामीले जुनै पनि समयमा पनि सेवा दिन हामी तयार नै हुनुपर्छ, तर त्यसले चाहिँ नि सेवाग्राहीले कतिको त्यो फाइदा भयो त भन्ने कुरा पनि मूल्याङ्कन गर्नुपर्छ जस्तो लाग्छ। यो पहिला पनि लागू गरिसकेकै हो। त्यो गर्दाखेरि लाभग्राहीले त्यसको लाभ कति उठायो भने मूल्याङ्कन गर्नुपर्छ। अर्को दोस्रो कुरा, अब नेपाल सरकारले लगाइसकेपछि यो तेलको अभावले नै हो भने यो काठमाडौँ महानगरपालिका मात्र होइन कि नेपाल सरकारको मात्र होइन कि प्राइभेट सबैमा गऱ्यो भने अझ फाइदा हुनसक्छ। अरू व्यक्तिगत रूपमा मेरो सोचमा हो भने त यो तेल बचाउनेको हिसाबले गर्ने हो भने काठमाडौँ महानगरभित्र सबैलाई चाहिँ नि विशेष रूपमा अनुरोध गरेर चाहिँ नि हाम्रो लगानी चाहिँ नि साझा बसमा पनि भएको कारणले गर्दाखेरि जनतालाई निःशुल्क रूपमा चाहिँ नि यो सेवा प्रदान गरेर गऱ्यो भने अझै प्रभावकारी हुन्छ कि। त्यस्तै कर्मचारीलाई अब जस्तै कि तपाईँको आफ्नो स्वेच्छाले चाहिँ नि हिँडेर आउने कि साइकल चलाएर आउने भनेर मात्र भएन। त्यसको लागि साँच्चै हामी सबै देशको यो समस्याप्रति एकरूपता हो भने हामी सबैले चाहिँ ग्रहण गर्ने हिसाबले चाहिँ नि अगाडि बढाउनुपर्छ जस्तो मलाई लाग्छ।
सरकारले गरेको निर्णय बमोजिम सरकारी कर्मचारी कार्यालय समयमा नै उपस्थित भए पनि सेवाग्राहीहरू भने कमै देखिन्थे। सरकारले गरेको यो निर्णयसँगै अब भने सरकारी कार्यालय, शैक्षिक संस्थाहरूमा शनिबार र आइतबार सार्वजनिक बिदा हुनेछ।